पनि इन्भेस्टमेन्ट हो र जीवन बिमालाई एज अ इन्भेस्टमेन्ट लिने कि नलिने? मैले मेरो प्रिभियस भिडियो बनाएको थिएँ जीवन बिमाको बारेमा, जसमा मैले जीवन बिमालाई एज अ इन्भेस्टमेन्ट पनि लिन सकिन्छ र म चाहिँ एज अ इन्भेस्टमेन्ट लिन्छु भनेर चाहिँ भिडियो बनाएकी थिएँ, जुन कुरा चाहिँ सबैको ओपिनियनसँग मेल नखान पनि सक्छ है। र जीवन बिमालाई कस्तो अवस्थामा एज इन्भेस्टमेन्ट लिन सकिन्छ र कस्तो अवस्थामा चाहिँ नलिन पनि सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यस भिडियो मार्फत बताउनेवाला छु। So guys, welcome to my YouTube channel FF the financial फ्रिडममा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र म तपाईँहरूको साथी बिना आज उपस्थित भइसकेको छु जीवन बिमालाई इन्भेस्टमेन्टको रूपमा लिने या नलिने भन्ने भिडियो लिएर। So guys, stay tune till the end of this video. र वास्तवमै जीवन बिमालाई एज इन्भेस्टमेन्ट लिने अथवा नलिने भनेर तपाईँले मलाई क्वेसन गर्नुहुन्छ भने मेरो क्वेसन चाहिँ यस एन्ड नो दुवैमा छ। किनभने कस्तो अवस्थामा चाहिँ जीवन बिमालाई एज अ इन्भेस्टमेन्ट मान्न सकिन्छ र कस्तो अवस्थामा मान्न सकिँदैन भन्ने दुईटै अवस्था छ। र तपाईँले कुन अवस्थामा चाहिँ जीवन बिमालाई एज अ इन्भेस्टमेन्ट मानेर लगानी गर्न सक्नुहुन्छ र कुन अवस्थामा चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्न भन्ने दुवैको चाहिँ एन्सर पाउनुहुनेवाला छ यस भिडियोमा। र वास्तवमै जीवन बिमालाई एज इन्भेस्टमेन्ट लिने अथवा नलिने भन्ने तपाईँको क्वेसन छ भने ट्रेडिसनल सेन्समा तपाईँले जीवन बिमालाई बुझ्नु भएको छ भने जीवन बिमा is not an investment plan. किनभने प्राइमरीली जीवन बिमालाई यसरी डिजाइन गरिएको थियो जसले चाहिँ तपाईँको फ्यामिलीलाई अथवा तपाईँको बेनिफिसियरिज अथवा नोमिनीलाई चाहिँ फाइनेन्सियल प्रोटेक्सन प्रोभाइड गर्थ्यो आफ्टर your death. जस्तै तपाईँले बिमाको कुनै एउटा पोलिसीमा चाहिँ प्रिमियम पे गर्दै हुनुहुन्थ्यो र तपाईँको डेथ भइसके पछाडि तपाईँको बेनिफिसियरिज अथवा नोमिनीले चाहिँ पाउने financial amount as a cash, त्यसैलाई चाहिँ जीवन बिमा भनेर बुझ्ने गरिन्थ्यो। तर समयको परिवर्तन सँगसँगै जीवन बिमाले पनि डिफ्रेन्ट टाइप्स अफ पोलिसीहरू चाहिँ ल्याउन थाल्यो होइन, जसमा चाहिँ term life insurance, endowment life insurance, whole life इन्सुरेन्सहरू आउन थाले। टर्म लाइफ इन्सुरेन्स भनेको चाहिँ सबैभन्दा पहिला डिजाइन गरेको बिमाको किसिम हो भनेर भन्न सकिन्छ। र सुरुमा चर्चा गरौँ टर्म लाइफ इन्सुरेन्सको बारेमा। टर्म लाइफ इन्सुरेन्सलाई चाहिँ म्यादी जीवन बिमा भनेर पनि भनिन्छ। म्यादी जीवन बिमा अथवा टर्म लाइफ इन्सुरेन्समा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले एउटा पोलिसी लिनुहुन्छ, त्यसको प्रिमियम पे गर्नुहुन्छ सर्टेन टाइम पिरियडसम्म र तपाईँले सेट गर्नुभएको टाइम ड्युरेसनको बिचमा तपाईँलाई केही भयो भने अथवा तपाईँको डेथ भयो भने तपाईँको फ्यामिलीले, तपाईँको बेनिफिसियरिजले चाहिँ क्यास एमाउन्टमा चाहिँ तपाईँको डेथ बापत चाहिँ के पाउनुहुन्छ, पैसा पाउनुहुन्छ। यो भनेको टर्म लाइफ इन्सुरेन्समा हुन्छ। र यदि तपाईँलाई त्यो टाइम पिरियड बिचमा चाहिँ केही भएन भने तपाईँको फ्यामिलीले फेरि पनि केही पनि पाउनुहुन्न र त्यो टर्म लाइफ इन्सुरेन्सभरि तपाईँ सही सलामतै हुनुभयो भने तपाईँले पनि केही पनि पाउनुहुन्न। यो पोलिसी हुन्छ म्यादी जीवन बिमामा र यो चाहिँ एकदम सस्तो पनि हुन्छ। र यो चाहिँ ट्रेडिसनल टाइपको जीवन बिमा हो जुन चाहिँ प्राइमरीली डिजाइन गरिएको थियो। र यसमा चाहिँ तपाईँले जीवन बिमा गर्नुभयो, तपाईँले सेट गर्नुभएको टाइम ड्युरेसनभरिमा तपाईँलाई केही भएन भने तपाईँले केही पनि वापस पाउनुहुन्न। र पछाडि अरू पनि जीवन बिमाको पोलिसीहरू आए, त्यसमा इन्डोमेन्ट, होल लाइफ इन्सुरेन्सहरू छ। इन्डोमेन्ट र होल लाइफ इन्सुरेन्स पोलिसीमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले एउटा जीवन बिमा पोलिसी लिनुभयो, एउटा सर्टेन टाइम पिरियड पनि तपाईँले सेट गर्नुभयो, त्यो टाइम पिरियडको बिचमा तपाईँलाई केही भयो भने तपाईँको फ्यामिलीले, तपाईँको बेनिफिसियरिज, तपाईँको नोमिनीले क्यास एमाउन्ट पाउने त भए नै भए र तपाईँले सेट गर्नुभएको टाइम ड्युरेसन पछाडि तपाईँ सही सलामती हुनुहुन्छ, तपाईँलाई केही भएको छैन भने पनि तपाईँले चाहिँ अब क्यास एमाउन्ट चाहिँ वापस पाउनुहुन्छ। कसरी पाउनुहुन्छ? तपाईँले कलेक्ट गर्नुभएको बिमाको रकम प्लस त्यसमा तपाईँलाई चाहिँ सर्टेन पर्सेन्टेज बोनस दिएको हुन्छ, विथ that bonus तपाईँले चाहिँ फिर्ता पाउनुहुन्छ। क्यासब्याक पोलिसी चाहिँ पछि आएको र यो क्यासब्याक पोलिसी चाहिँ इन्डोमेन्ट र होल लाइफ इन्सुरेन्स पोलिसीमा हुन्छ, जसमा चाहिँ तपाईँलाई केही भएन भने तपाईँको पैसा फिर्ता गर्ने, तपाईँको प्रिन्सिपल एमाउन्ट त फिर्ता आयो आयो, त्यो सँगसँगै तपाईँलाई चाहिँ सर्टेन एमाउन्ट अफ बोनस दिने हुन्छ। त्यो बोनस चाहिँ कति हुन्छ भन्दा तपाईँले गर्नु राख्नु भएको टाइम पिरियडमा डिपेन्ड हुन्छ। त्यस्तो गर्दाखेरिमा अब जीवन बिमामा पनि इन्भेस्टमेन्टको कम्पोनेन्ट आयो क्या, किनभने तपाईँलाई यसले चाहिँ सर्टेन पर्सेन्टेज पनि वापस गर्छ एज अ बोनस भनिसके पछाडि इन्भेस्टमेन्टको चाहिँ कम्पोनेन्ट आयो। त्यसकारण तपाईँले म्यादी जीवन बिमा गर्नुभयो भने त्यो चाहिँ लगानी होइन, तर तपाईँले इन्डोमेन्ट र होल लाइफ इन्सुरेन्स गर्नुभएको छ भने त्यो चाहिँ लगानी भयो है। अब तपाईँले बुझ्नुभयो जीवन बिमा कुन अवस्थामा लगानी होइन र जीवन बिमा कुन अवस्थामा लगानी हो भनेर।
यदि तपाईँले म्यादी जीवन बिमा गर्नुहुन्छ भने त्यो लगानी होइन, that is pure life insurance हो। म्यादी जीवन बिमा चाहिँ प्योर लाइफ इन्सुरेन्स अथवा प्योर जीवन बिमा भयो के। र यदि तपाईँले इन्डोमेन्ट गर्नुहुन्छ अथवा तपाईँले होल लाइफ इन्सुरेन्स गर्नुहुन्छ भने यसमा चाहिँ इन्भेस्टमेन्ट कम्पोनेन्ट आउने भएको कारणले गर्दाखेरिमा अब यो चाहिँ तपाईँको चाहिँ लगानी भयो। अब पैसाको कम्पेरिजन गर्ने हो भने म्यादी जीवन बिमा गर्नु तपाईँलाई सस्तो पर्छ, किनभने यो टाइम पिरियड सकिसके पछाडि तपाईँको पैसा फिर्ता आउँदैन, तपाईँलाई केही भएन भने। र इन्डोमेन्ट र होल लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको प्रिमियम कस्ट चाहिँ अलिक हाई पर्न सक्छ, किनभने यसमा चाहिँ तपाईँलाई पछि तपाईँको प्रिन्सिपल एमाउन्ट प्लस तपाईँको बोनस पनि फिर्ता गरिदिने भनेर चाहिँ एग्रिमेन्ट भएको हुन्छ। त्यसकारण म्यादी जीवन बिमा गर्नुभएको छ भने यो अवस्थामा तपाईँको जीवन बिमा लगानी होइन, तपाईँले चाहिँ आफ्नो शरीरलाई कभर लगाए जस्तै हो, मोबाइलमा कभर लगाएर सेक्युर गरे जस्तै हो। र तपाईँले चाहिँ इन्डोमेन्ट प्लान अथवा होल लाइफ इन्सुरेन्स प्लान लिनुभएको छ भने यो भनेको चाहिँ तपाईँले आफ्नो शरीरलाई त कभर लगाउनु भयो, आफ्नो शरीरलाई त तपाईँले सेक्युर गर्नुभयो, त्यो सँगसँगै एउटा चाहिँ इन्भेस्टमेन्टको रूपमा पनि तपाईँलाई चाहिँ पछि बोनस दिने भयो। र कतिपयले भन्नुहुन्छ जीवन बिमामा लगानी गर्नुभन्दा त अरू ठाउँमा लगानी गरेर अरू ठाउँमा इन्भेस्टमेन्ट गरेर जीवन बिमाले दिएको भन्दा बढी बोनस पनि त गेट गर्न सकिन्छ नि, त्योभन्दा बढी पर्सेन्टेजमा हामीले वापस पनि त लिन सक्छौँ नि हाम्रो मनीको भन्ने पनि क्वेसन हुन्छ। त्यो अवस्थामा म चाहिँ के भन्छु भन्दा यदि तपाईँलाई जीवन बिमा भन्दा बाहेक अरू पनि इन्भेस्टमेन्ट गर्ने ठाउँ थाहा छ, नलेज छ भने it's okay, you are free. तपाईँले अरू ठाउँमा लगानी गर्नुहोस्, जीवन बिमामा भन्दा धेरै अर्न गर्नुहोस्, प्रफिट कमाउनुहोस्, you are free to choose. तर सबैजनालाई चाहिँ इन्भेस्टमेन्ट नलेज हुन्छ भन्ने हुँदैन नि त, सबैजना चाहिँ सेयर मार्केटको नलेज हुन्छ भन्ने छैन नि त, होइन? सबैजनालाई चाहिँ रियल इस्टेटको बारेमा थाहा छ भन्ने छैन नि त, सबैजनालाई चाहिँ अनलाइन बिजनेसहरूको बारेमा चाहिँ थाहा हुन्छ भन्ने कुरा हुन्छ त। सबैजनालाई चाहिँ इन्भेस्टमेन्ट नलेज हुँदैन क्या, सबैजनाले चाहिँ आफ्नो पैसालाई कहाँ लगानी गर्ने, यो पैसालाई चाहिँ मैले कहाँ लगाएँ भने अझै पनि बढी बढाउन सक्छु भन्ने नलेज हुन्छ त। इभन कतिपय मान्छेहरूलाई चाहिँ पैसा ब्याङ्कमा राख्नुपर्छ, ब्याङ्कबाट पनि सर्टेन एमाउन्टको चाहिँ इन्ट्रेस्टहरू आउँछ भन्ने कुरा पनि थाहा हुँदैन क्या। तर त्यो मान्छेले यदि जीवन बिमा गरेको छ भने एटलिस्ट उसले त्यो खेर जाने पैसाको होइन, उसले फजुल गर्ने पैसाको चाहिँ बोनस क्रिएट गर्ने भयो नि त। सो that way मलाई चाहिँ यो चाहिँ एकदम राम्रो इन्भेस्टमेन्ट प्लान हो जस्तो लाग्छ, अझै हाम्रो नेपालको सिनेरियोमा, किनभने हाम्रो नेपाली मान्छेहरूलाई पैसा कमाउनु पर्छ, पैसा अर्न गर्नुपर्छ भन्ने थाहा छ, तर पैसा बचाउनु पर्छ भन्ने पनि कसै कसैलाई थाहा छ, तर पैसालाई चाहिँ लगानी गर्नुपर्छ र बढाउनु पर्छ भन्ने कुरा चाहिँ थाहा छैन क्या। र हामी कतिपय मान्छे चाहिँ एउटा भिडियो हेरेको भरमा चाहिँ के भन्छ भन्दाखेरिमा जीवन बिमा चाहिँ लगानी होइन, जीवन बिमामा लगानी गर्नुको सट्टा म अरू ठाउँमा लगानी गर्छु भनेर अरू ठाउँमा लगानी गर्नुहुन्छ, तर त्यसमा उहाँहरू चुर्लुमै डुब्नुहुन्छ। तर एटलिस्ट जीवन बिमामा तपाईँले जीवन बिमाको प्रिमियम सर्टेन टाइमसम्म पे गर्नुभयो भने त्यो चाहिँ तपाईँलाई ब्याक गर्ने भने त फिक्स हुन्छ नि त। जीवन बिमाले दिएको बोनसभन्दा धेरै तपाईँले अरू ठाउँमा लगानी गरेर चाहिँ पैसा अर्न गर्नु सक्नुहुन्छ भने त्यो बेला तपाईँले जीवन बिमामै पैसा लगानी गर्नुपर्छ, जीवन बिमामै लगानी गर्नुपर्छ भन्ने होइन मेरो चाहिँ। तपाईँसँग धेरै नलेज छ, क्यापासिटी छ, क्षमता छ, लर्निङ स्किल्सहरू धेरै छ भने it's okay, तपाईँले के गर्नुहोस्, अरू ठाउँमा लगानी गर्नुहोस्, धेरै प्रफिट कमाउनुहोस्। तर जीवन बिमाले चाहिँ धेरै धेरै एमाउन्टको इन्डोमेन्ट प्लान दिएर, होल लाइफ प्लान दिएर तपाईँहरूको लगानीहरूलाई चाहिँ डुबाइरहेको छ, तपाईँहरूलाई चाहिँ फसाइरहेको छ भन्नु एकदम धेरै रङ जस्तो लाग्छ मलाई। किनभने हाम्रो नेपालको सिनेरियोमा हामी पैसा कमाउने धेरैजना छौँ, पैसा बचाउने थोरैजना छौँ, त्यही माथि लगानी गर्ने जेरो। किनभने हामी आज पैसा कमाउँछौँ, भोलि सकाउँछौँ क्या, उडाउँछौँ, हो त्यो लेभलको मान्छेहरू मात्र छौँ हाम्रो कन्ट्रीमा चाहिँ अहिले। त्यही भएर हामीले डाइरेक्ट इन्डोमेन्ट पोलिसीहरू चाहिँ नकिन्नु, होल लाइफ इन्सुरेन्सहरू चाहिँ नकिन्नु भनेर भन्नु चाहिँ एकदम रङ हो जस्तो लाग्छ मलाई अरूको ठाउँमा बसेर हेर्दाखेरिमा। किनभने मेरै फ्रेन्ड सर्कलमा हेर्ने हो भने एकदम थोरै मान्छेले मात्र सेयर मार्केट, अनलाइन बिजनेसहरू बुझ्नुहुन्छ होइन, सिप गर्नुपर्छ भनेर थोरैले मात्र बुझ्नुहुन्छ र कतिजनाले बुझेर पनि गर्नुहुन्न। तर एटलिस्ट उसले जीवन बिमा गरेको छ भने सर्टेन एमाउन्टमा उसले चाहिँ पैसा चाहिँ के गरिरहेको हुन्छ, बचाइ त रहेको हुन्छ नि, सेभ त गरिरहेको हुन्छ नि, सर्टेन टाइम पछाडि उसको पैसा त अलिकति भए पनि धेरै भएर त वापस आउँछ नि होइन। इभन मैले जीवन बिमा गरेर चाहिँ मान्छेले डबल बेनिफिट लिएको पनि देखेको छु क्या। किनभने जीवन बिमाले चाहिँ एउटा लोन पोलिसी दिएको हुन्छ जसमा चाहिँ एकदम थोरै इन्ट्रेस्टको एमाउन्ट एकदम कम राखेर चाहिँ आफ्नो क्लाइन्ट्सहरूलाई, आफ्नो ग्राहकलाई चाहिँ लोन पनि प्रोभाइड गर्छ जीवन बिमाले। र इन्ट्रेस्ट रेट चाहिँ 10%, 11%, 12% हुन्छ क्या। यदि तपाईँलाई सडन पैसा चाहिएको छ, तपाईँ गाउँतिर अथवा अरू कुनै ठाउँबाट चाहिँ तपाईँले लोन लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ होइन 1 रुपियाँ 2 रुपियाँ ब्याज दरमा चाहिँ तपाईँले चाहिँ लोन लिनुपर्ने हुन्छ, जुन चाहिँ एकदम धेरै चाहिँ एक्सपेन्सिभ हो, हाई हो। तर जीवन बिमा गर्ने मान्छेले चाहिँ आफ्नो सर्टेन क्राइटेरिया पुरा गरिसके पछाडि लोन पोलिसीबाट लोन लिएर होइन, उसले 10%मा लोन लिन्छ, तर उसले चाहिँ फेरि पनि त्यो लोन लिएर आएको पैसा आफ्नो अरू बिजनेसमा हालेर पनि प्रफिट कमाएको मैले देखेको छु होइन। र उसले 10%मा लोन लिन्छ आफ्नो पोलिसीबाट र उसले चाहिँ अरूलाई 2 रुपियाँ 3 रुपियाँमा ब्याजमा लगाएर पनि पैसा कमाएको देखेको छु क्या। त्यस उसले 10% इन्ट्रेस्टमा लोन लिन्छ होइन, अनि 20% 25%सम्म पनि अरूलाई ऋण दिएर त्यहाँ बिचमा पनि होइन उसले चाहिँ कमाएको छ कि। तपाईँसँग अहिले पैसा छैन भने पैसा सेभिङ गर्नुहोस्, बचत गर्नुहोस् होइन। पैसा छ भने तपाईँलाई कहाँ लगानी गर्ने थाहा छैन, लगानी इन्भेस्टमेन्टको बारेमा केही नलेज छैन भने नलेज नभएको ठाउँमा लगानी नगर्नुहोला, किनभने लगानी गर्नको लागि नलेज एकदम धेरै चाहिन्छ र हाई रिटर्न्सको लागि चाहिँ हामीले चाहिँ हाई रिस्कहरू मोल्नुपर्ने हुन्छ। तपाईँसँग हाई रिस्क मोल्ने क्यापासिटी छ कि छैन त्यो पनि त हुनु पर्यो नि। र तपाईँसँग चाहिँ अरू ठाउँमा लगानी गर्नको लागि नलेज छैन, हाई रिस्क लिने क्यापासिटी छैन, ज्ञानको कमी छ र तपाईँ रिस्क फ्री इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने जीवन बिमा पनि one of the best choice हो। तर तपाईँसँग चाहिँ नलेज छ, रिस्क लिने क्यापासिटी छ होइन, र तपाईँलाई चाहिँ जीवन बिमा भन्दा पनि धेरै प्रफिट कमाउन सक्ने क्षमता छ भने it's okay, you are free. तपाईँले अरू ठाउँमा पनि लगानी गरेर पैसा अर्न गर्न सक्नुहुन्छ। जीवन बिमा भन्दा धेरै भनेको 3-4% होला, किनभने 8-9%सम्म त जीवन बिमाले पनि बोनस रेटमा दिएको हुन्छ। यदि तपाईँलाई चाहिँ त्योभन्दा पनि बढी प्रफिट चाहिएको छ, बढी प्रफिटमा कति हुन्छ, 3-4%, धेरैमा 5देखि 7% ज्यादा प्रफिट पाउनुहुन्छ होला। त्यतिमा तपाईँले हाई रिस्क लिएर अरू ठाउँमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने you are free to go होइन, तपाईँले चुज गर्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यो क्यापासिटी छैन, 4-5%को लागि चाहिँ किन धेरै होइन, 4-5%को लागि किन रिस्क लिने भन्ने चाहनुहुन्छ, एकदम ढुक्कको लगानी गर्नु चाहनुहुन्छ भने तपाईँले जीवन बिमा गर्नु सक्नुहुन्छ। र मेरो चाहिँ भन्नु यति नै थियो साथीहरू। I hope मैले तपाईँहरूलाई धेरै कुरा बुझाउन सकेँ होला भन्ने मलाई लागेको छ। भिडियो बनाउँदा बनाउँदै एकदम धेरै लामो भयो र अरू कुराहरू चाहिँ फेरि पनि बाँकी भिडियोमा भन्नेछु र मैले भन्नु खोजेको कुराहरू चाहिँ सायद तपाईँले बुझ्नुभयो होला। म फेरि पनि सर्टकटमा बुझाउन चाहन्छु। र जीवन बिमा कुन अवस्थामा लगानी होइन रहेछ, टर्म लाइफ इन्सुरेन्सहरू गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ जीवन बिमा लगानी होइन रहेछ। तर तपाईँले चाहिँ रिटर्न ब्याक पोलिसीको चाहिँ इन्डोमेन्ट प्लान लिनुभएको छ, होल लाइफ इन्सुरेन्सहरू लिनुभएको छ भने त्यो भनेको चाहिँ एउटा इन्भेस्टमेन्ट हो जस्तो लाग्छ मलाई। म पर्सनली त्यो फिल गर्छु होइन, that is a kind of investment. अनि त्यही भएर तपाईँले चाहिँ इन्डोमेन्ट प्लान लिनुभएको र होल लाइफ इन्सुरेन्स प्लान लिनुभएको छ भने त्यो अवस्थामा चाहिँ लगानी हुन जान्छ। र कुन अवस्थामा जीवन बिमामा लगानी नगर्ने भन्दा यदि तपाईँसँग चाहिँ हाई रिस्क लिन सक्ने क्षमता छ है, तपाईँसँग अरू ठाउँमा पनि इन्भेस्टमेन्ट गर्ने नलेज छ होइन, तपाईँसँग त्यो क्यापासिटी छ भने तपाईँले नगर्दा पनि हुन्छ त्यो अवस्थामा। र कुन अवस्थामा जीवन बिमा लगानी गर्ने भन्दा तपाईँसँग पैसा छ तर कहाँ लगानी गर्ने केही पनि थाहा छैन, तपाईँलाई रिस्क फ्री पनि चाहिएको छ, फिक्स पनि चाहिएको छ है, र तपाईँले थोरै नलेजमा पनि पैसा चाहिँ बढोस् भन्ने चाहनु भएको छ भने त्यो अवस्थामा तपाईँले चाहिँ जीवन बिमामा लगानी गर्न सक्नुहुन्छ। र साथीहरू आजको भिडियोमा यति नै। र यदि तपाईँलाई चाहिँ मेरो भिडियोहरू चाहिँ राम्रो लाग्छ भने र मैले दिएको कुराहरू फ्रुटफुल लाग्छ भने चाहिँ मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरी मेरो हौसला बढाइदिनु होला। र यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहे। Bye bye, take care, see you soon.